प्रतिनिधि सभाको उपसभामुख पदका लागि वाम गठबन्धन र नेपाली कंग्रेसले उम्मेद्वार खडा गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पुगी वाम गठबन्धनका तर्फबाट एमाले नेत्री शिवमाया तुम्बाहाम्फे र कंग्रेसकी सांसद पुष्पा भूषालले उम्मेदवारी दर्ता गराउनु भएको हो। सांसद डिला सङ्ग्रौलाको प्रस्ताव र देवेन्द्रराज कणेलको समर्थनमा भूषालले उम्मेदवारी दर्ता गर्नुभएको हो। बिहिबार नै कंग्रेस संसदीय दलको बैठकले उहाँलाई उपसभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। भूषाल कंग्रेसबाट समानुपातिक सांसद बन्नुभएको हो। पहिलो संविधान सभामा समेत उहाँ अर्घाखाँचीबाट समानुपातिक सांसद बन्नुभएको थियो। त्यस्तै एमाले नेत्री तुम्बाहाम्फेको प्रस्तावकमा माओवादी केन्द्रका नेता देव गुरुङ र समर्थकमा एमाले नेता रविन्द्र अधिकारी रहनु भएको छ। वाम गठबन्धनको बहुमत रहेको संसदमा यसअघि सभामुखमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध निर्वाचित हुनुभएको थियो। सभामुखमा उम्मेदवारी नदिएको संसदको प्रमुख प्रतिपक्षी दल कंग्रेसले उपसभामुखमा भने उम्मेदवारी दर्ता गराएको हो।
अझ अगाडि आइदिनु, अझ यतातिर आइदिनु।